Subscribe and press the bell icon to never miss any update.
Effect छोडेर गयो कि कोरोनाले भने जस्तो, कहिले छाती दुखे जस्तो हुन्छ, कहिले मुटु दुखे जस्तो हुन्छ होइन। आइसोलेसनमा बसेको 4 दिनपछि हस्बेन्ड पनि पोजिटिभ आउनुभयो कि होइन।
सबैजना घरको मान्छेहरू चाहिँ घरबाट बाहिर ननिस्किकन हामी होम आइसोलेसनमा बस्यौँ। रिबन काट्यो, रिबन काट्ने बित्तिकै फेरि हामीले मास्क लगाइसकेका थियौँ होइन, तर।
अब यो हाम्रो इटालियन ब्रान्ड भेन्चुरिनी इटालियन ब्रान्ड हो र यसको म्यानुफ्याक्चरिङ अहिले बङ्गलादेशमा हुन्छ। अहिले हाम्रो टिममा 3जना छौँ। राजु थापा सर हाम्रो चेयरम्यान हुनुहुन्छ, म एज अ डाइरेक्टर र हाम्रो Sunil Chandra Pokharel sir as a director छौँ। अब नेपालमा विदेशी ब्रान्डको लहर चल्दा चल्दै नयाँ एउटा ब्रान्ड आएको छ र हामी के कस्टमरहरूलाई के एस्योर गर्न सक्छौँ भने यो ब्रान्ड तपाईँको युज गरिसकेपछि कुनै पनि तपाईँले पछि क्वालिटीको कुरा होस्, क्वालिटी भर्सेस प्राइसमा तपाईँले सेटिस्फ्याक्सन पाउनुहुनेछ र तपाईँहरूले यो ब्रान्ड फेरि पनि युज गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
र यतापट्टि ल अब तपाईँ मास्क लगाउनुहोस्, एकजनाले एकचोटि मात्रै बोलेर मास्क लगाउनु होइन। यता राजु सर, यो ब्रान्डको बारेमा थप तपाईँलाई भन्न मन लागेको कुरा के छ?
त्यस्तो पो हो।
मास्क खोल्नुभयो
एउटा भेन्चुरिनी ब्रान्ड, यसमा चाहिँ हाम्रो एपेक्स पनि छ, यसमा 8 ब्रान्ड छ।
यहाँ पनि खोलेको ए अँ ल याद नगर्नु।
यो साउथ एसियामा चाहिँ सेकेन्ड लार्जेस्ट हो जुन बङ्गलादेशमा।
सर्वप्रथम सबैलाई धन्यवाद। हाम्रो चाहिँ ब्रान्ड चाहिँ स्पेसली म्यानुफ्याक्चर बङ्गलादेश भए पनि it's Italian quality, यो चाहिँ एक्सपोर्टेड क्वालिटी हो र प्रिमियम ब्रान्ड भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो सबैभन्दा प्रिमियम ठाउँ नै राखेको हो होइन। र प्राइस हाम्रो जस्तै मेरो पार्टनरले भन्नुभयो प्राइस भर्सेस क्वालिटी, हामी एकदमै रिजनेबल प्राइसमा बेस्ट क्वालिटी दिन्छौँ र हाम्रो विदिन अ इयर हामीले चाहिँ एउटा देशको प्रमुख सहरहरूमा 10वटा जति आउटलेट हाम्रो प्लानिङमा छ। त्यो कारणले गर्दाखेरि कस्टमरहरू जति पनि आउनुहुन्छ उहाँहरूले एकचोटि युज गरिसकेपछि मेबी एक दुईजनाले अब चेन्ज गर्नु होला ब्रान्ड, किन ब्रान्ड is always competition हुन्छ, तर मोस्ट अफ the हाम्रो कस्टमरहरूले त चेन्ज गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। र फाइनली यो कुरा चाहिँ हामी कोभिडको बेलामा नै किन भन्ने कुरा त हामी अगाडि नै लन्च गर्ने पुरै रेडी थियौँ होइन, तर कोभिड अचानक आएको कारणले गर्दाखेरि चाहिँ हामीले केही स्टे गऱ्यौँ। र हाम्रो चाहिँ यो सिचुएसनली अब चाहिँ ब्रान्ड अब चाहिँ कोभिड मात्रै भनेर बस्नुहुन्न है, बिजनेसमा चाहिँ अब चाडबाड आइसकेको छ अनि विभिन्न किसिमको फेसनको जहिले पनि जमात आइरहेको बेलामा हामी चाहिँ वेट नगरौँ है, किन कम्पिटिसन्समा आइहाल्नुपर्छ है भनेर हामीले चाहिँ चाँडै लिएर आएको हो। र हामी सबैजनालाई के भन्न चाहन्छु भने आउनुहोस्, एकचोटि हेर्नुहोस्, ब्रान्डलाई युज गर्नुहोस्, त्यसपछि तपाईँहरूले फिडब्याक दिनु होला, हामी त्यसलाई सहर्ष स्वीकार्छौँ। हस्, धन्यवाद।
मास्क खोल्नुहोस्।
नमस्ते।
र तपाईँ यो ब्रान्डको बारेमा आज तपाईँ ओपनिङ गर्न आउनु भएको छ, कसरी कन्भिन्स हुनुभयो र तपाईँ चाहिँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
फर्स्ट अफ अल लाइक
अलिक ठुलो।
अझै ठुलो भाषणै दिए जस्तो हुन्छ है। Okay, first of all like राजुजीको र टिमलाई चाहिँ म कङ्ग्रेचुलेट गर्न चाहन्छु। भेन्चुरिनी ब्रान्ड जुन इटालियन ब्रान्ड यहाँले चाहिँ नि नेपालमा लन्च गर्नुभएको छ। जति पनि फेसनमा इन्ट्रेस्ट भएको उहाँहरूले चाहिँ नि यो भेन्चुरिनी ब्रान्डमा चाहिँ कन्सियस हुनुहुन्छ या ब्रान्ड कन्सियस हुनुहुन्छ या फेसनेबल लाइक सुज ब्याग्सहरू तपाईँलाई चाहिँ मनपर्छ भने भेन्चुरिनी पनि अहिले चाहिँ नेपालमा आइसकेको छ, जुन चाहिँ इटालियन ब्रान्ड हो। त्यो फेसन कन्सियस भएको व्यक्ति जति पनि छन् या नन फेसनको लागि पनि एउटा भरपर्दो एउटा चाहिँ नि अफोर्डेबल प्राइस, अलिकति स्टाइलिस खालको चाहिँ नि डिजाइनमा चाहिँ नि यो प्रडक्ट आएको छ। र त्यसको लागि चाहिँ नि आज जुन इनोग्रेसन लन्चिङको लागि म लगायत हाम्रो टिम यहाँ चाहिँ नि छौँ अहिले इनोग्रेसनको लागि बोलाउनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। र अर्को एउटा पनि सानो जानकारी के दिन चाहन्छु भन्दाखेरि अहिले म रिसेन्टली डान्सिङ विथ the स्टार्सको पनि अलिकति प्रमोसन गरिदिइहालौँ।
Dancing with the star नेपालमा पनि म अहिले छु र त्यसको लागि पनि यहाँले चाहिँ नि सपोर्ट गरिदिनु हुन म चाहिँ नि विनम्र अनुरोध गर्दछु।
Very smart.
Thank you so much.
Very smart though.
र सँगै हुनुहुन्छ हाम्रो नीति शाहजी, तपाईँ पनि मास्क खोलिदिनुहोस् र यसको बारेमा छोटो मिठो भनेर तपाईँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ त्यो बारेमा।
हाई, नमस्ते। अब फेसन इन्डस्ट्रीमा भएर ब्रान्ड्सहरूको बारेमा चाहिँ थाहा छ होइन, बट म चाहिँ एज एन इन्डिभिजुअली म चाहिँ ब्रान्ड कन्सियस भन्दा पनि मलाई चाहिँ कम्फर्टेबल लाग्छ, मेरो जुन वे अफ ड्रेसिङ स्टाइल छ म चाहिँ त्यसमा बिलिभ गर्छु होइन। बट फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स टु the team. नेपालमा इन्टरनेसनल ब्रान्ड लिएर आएर हाम्रो यहाँ नेपाली कस्टमर्सहरूलाई यस्तो इन्ट्रोड्युस गराउनु पनि एउटा ठुलो स्टेप हो र कङ्ग्रेचुलेसन्स वान्स अगेन होइन, बेस्ट विसेस र त्यही हो।
मास्क लगाउनु
Love mask. Why everyone's clapping? I don't get it.
र ऋचाजी पनि यो ब्रान्डको बारेमा र तपाईँ आफै चाहिँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
भाषण सकाएर। हजुर। सबैजना नमस्ते। फर्स्ट अफ अल त ओनर्सहरूलाई नै धेरै धेरै बधाई दिन चाहन्छु। नेपालमा भनौँ न इटालियन प्रडक्ट जुन बङ्गलादेशमा म्यानुफ्याक्चर हुन्छ लाई लन्च गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै बेस्ट विसेस दिन चाहन्छु म मेरो तर्फबाट। र म चाहिँ एकदमै पटक्कै ब्रान्ड कन्सियस छैन, पटक्कै ब्रान्ड कन्सियस छैन। म पनि नीतिले भने जस्तै आफ्नो कम्फर्ट जोनमा बसेर स्टाइलिङ गर्ने या फेसनलाई फलो गर्ने मान्छे भएको कारणले गर्दाखेरि यही ब्रान्ड लाउनुपर्छ, यस्तै चाहियो, यस्तै ब्याग, यस्तै सुज भन्ने चाहिँ कहिले पनि छैन। तर डेफिनेटली क्वालिटी ओभर क्वान्टिटी चाहिँ चुज गर्छु जहिले पनि। सो या होपफुली भेन्चुरिनीको ब्याग चाहिँ I want to try, hopefully it won't disappoint तपाईँहरूलाई पनि एन्ड अस।
राम्रो छ।
सो या त्यही नै हो। Thank you sir.
अब यता हुनुहुन्छ एलिजा गौतमजी।
Why people like no clap?
Eliza गौतमजी, यो इभेन्टको बारेमा थोरै भनेर र तपाईँ कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
Thank you so much. अनि राजु सर अनि सुरजजी सबै लगायत नयाँ टिमलाई धेरै धेरै बधाई छ। अनि उहाँ नीतिजी होइन, उहाँहरूले ऋचाजीहरूले भने जस्तै अब आफूलाई जुन कम्फर्टेबल लाग्छ, आफूलाई जुन अब लाउँदाखेरि कम्फर्टेबल हुन्छ त्यही लाइन्छ होइन। अफकोर्स अब होपफुल होइन, भेन्चुरीले नयाँ नयाँ जुन इन्टरनेसनल प्रोडक्ट ल्याउनु भएको छ, राम्रो हुन्छ होला, होप गरौँ। बधाई छ हजुरहरूलाई धेरै धेरै।
र अब ब्रान्डको बारेमा त भइहाल्यो। अब हामी तपाईँहरू चारजना अथवा 5, 6, 7जना हुनुहुन्छ, अलिकति इन्फर्मल इन्टरेक्ट पनि गरौँ। तिहारको पनि अवसर छ, दाजुभाइ बन्धन त्यो त होइन होइन, देउसी भैलोको कुरा हुन्छ, झिलिमिली बत्तीको हुन्छ। एलिजाजीलाई तिहार कतिको लागिरहेछ?
हजुर,
यहाँ
तपाईँलाई तिहार कतिको
तिहार
कति लागिरहेको
लाग्यो?
त्यस्तो लागेन, किनकि ऋषि सर अब आइसोलेसनमै हुनुहुन्छ होइन, उहाँ भर्खर आज कति 8-10 दिन भएको छ, अनि त्यही भएर यसपालि तिहार आएकै छैन भयो जस्तो भइरहेछ कि, किनकि अब उहाँ त्यस्तो हुनुहुन्छ, बच्चाहरूलाई नराम्रो लागिरहेछ, ड्याडी भेट्न पाइरहेछ छैन। हिजो पनि एरिका रोइरहेको थियो, हामीले अब त्यस्तो छ अवस्था होइन, अनि त्यही भएर मलाई चाहिँ यसपालि तिहार आएको छैन।
ए अँ ऋषि दाई आइसोलेसन।
र धेरैलाई अचम्म पनि लाग्न सक्छ, घरमा ऋषिजी चाहिँ अब कोभिड लाग्नु भएको छ, तर एलिजाजी यसरी प्रोग्राम एटेन्ड गरिरहनु भएको छ।
त्यस्तो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
प्रोफेसनल। प्रोफेसनल।
तपाईँको त मलाई लाग्छ नेगेटिभ आइसक्यो।
हजुर, नेगेटिभ नानीको, मेरो बाबुको। हजुर।
अब यतापट्टि ऋचाजी हुनुहुन्छ जसले कोरोना जित्नु भएको छ, तपाईँले आफ्नो एक्सपिरियन्स भिडियोजमा पनि सेयर गरिसक्नु भएको छ होइन। केही थप खासमा कतिलाई चाहिँ त्रासले पनि त्रसित बनाएर पनि अझ कमजोर बनाउँछ अरे अथवा खासमा कोरोना के रहेछ भन्ने विषय जित्नु भएर अरूलाई के सजेस्ट गर्नुहुन्छ?
मास्क खोल्नु हुँदैन रहेछ, तर मैले खोलेँ र अरूले लगाइरहनु भएको छ भने चाहिँ ठिकै छ। मैले त्यही त यो प्रत्यक्ष रूपमा मैले आफैले एक्सपिरियन्स गर्न पाएँ कोरोना, र आज 2 हप्ता भयो म नेगेटिभ भएको। र मेन चाहिँ तपाईँको यो सबै साइकोलोजिकल रहेछ जस्तो लाग्छ मलाई चाहिँ। एकदम एङ्जाइटी, अहिले पनि एङ्जाइटी हुन्छ नि, मेरो बडीमा केही त्यस्तो इफेक्ट छोडेर गयो कि कोरोनाले भने जस्तो, कहिले छाती दुखे जस्तो हुन्छ, कहिले मुटु दुखे जस्तो हुन्छ होइन। सो त्यो साइकोलोजिकल रहेछ जस्तो लाग्यो मलाई। र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको विल चाहिँ एकदमै, will power चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। कोरोना हुँदाखेरि डराउनु हुँदैन हुन्छ नि, र आफूले गर्नुपर्ने जुन गाइडलाइन्सहरूका कुरा हामीले पटक पटक गरिसकेका छौँ होइन, त्यो गाइडलाइन्सहरूलाई चाहिँ यहाँहरूले फलो गर्नुहोला, एकदम स्ट्रिक्टली फलो गर्नुहोला। र कोरोना एउटा उमेर पछिको व्यक्तित्वहरूलाई चाहिँ एकदमै धेरै दुःख दिएको पनि हामीले देखिरहेछौँ। त्यही भएर आफू प्रोटेक्टेड भएर आफ्नो घरको बुढापाका वृद्ध वृद्धालाई चाहिँ एकदमै सम्हाल्नु होला, किनभने जाडो आउँदैछ। यसै पनि जाडोमा भनौँ न अलिक उमेर पुगेको बुढाबुढीहरूलाई गाह्रो हुन्थ्यो र योपालि त झन् यसले गर्दा धेरै नै त्रास छ मान्छेमा। सो त्यही स्टे सेफ भन्न चाहन्छु, आफ्नो एकदम राम्रोसँग ख्याल राख्नु होला र आफूलाई चाहिँ यो महामारीबाट सकेसम्म बचाउनु होला। Thank you.
रिचाजीलाई एउटा क्वेसन सोध्छु है त।
हजुर।
यो आइसोलेसनमा बस्नुभएको पिरियडमा चाहिँ होइन, आफ्नो हस्बेन्डलाई कतिको मिस गर्नुभयो होइन, एकचोटि हग गर्न पाए पनि हुन्थ्यो भन्ने कतिको फिल भएको थियो यहाँलाई, र रिपोर्ट नेगेटिभ आए पछाडि फर्स्ट के गर्नुभयो?
Oh my God. So मेरो चाहिँ के भयो भने आइसोलेसनमा बसेको 4 दिनपछि हस्बेन्ड पनि पोजिटिभ आउनुभयो कि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी दुवैजना सँगसँगै आइसोलेसनमा थियौँ। त्यो कारणले त्यस्तो तपाईँको त्यो बेलामा त्यस्तो हक गर्न पाए हुन्थ्यो या यस्तो कुरा आउँदैन रहेछ दिमागमा होइन, सन्चो हुन पाए हुन्थ्यो र घरमा अरू कसैलाई चाहिँ नसरे हुन्थ्यो या सबैजना नेगेटिभ आए हुन्थ्यो, सबैभन्दा ठुलो चाहिँ त्यो थियो होइन। र नेगेटिभ आएपछि फर्स्टमा मैले हस्बेन्ड भन्दा नि मेरो हजुरआमालाई भेट्ने एकदमै मलाई गाह्रो छटपट्टि भइरहेको थियो। उहाँ पनि एक्लै नै जस्तो हुनुहुन्छ होइन, एक्लै भन्दा पनि बहिनीसँग हुनुहुन्छ। सो त्यो हुने बित्तिकै चाहिँ म उहाँलाई गएर भेट्छु भन्ने चाहिँ थियो। तर भेट्न गए पनि म भेट्न गएँ उहाँलाई, तर म नजिक गएर चाहिँ भेटिनँ। स्टिल एउटा एक किसिमको त्रास डर चाहिँ मनमा भइरहँदो रहेछ कि लाइक म ठिक भएँ कि भएन होला, फेरि मैले सार्छु कि जस्तो नेगेटिभ आइसकेपछि पनि त्यो कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ मेरो मनमा थियो। अब हस्बेन्ड त म सँगसँगै हुनुहुन्थ्यो त्यो जर्नीमा, सो खासै त्यस्तो भएन।
अहिले चाहिँ कतिको फिजिकली स्ट्रङ छु जस्तो लाग्छ हजुरलाई?
मेरो लङ्स त भयङ्कर स्ट्रङ रहेछ हेर्नुहोस् होइन, किनभने मेरो काउन्ट एकदम लो आएको थियो होइन, काउन्ट लो आएको थियो, डर लागेको थियो अक्सिजनहरू घट्छ कि भन्ने, जुन हामीले सुनिरहेको कुराहरू हो। तर टचवुड तपाईँको घरमै बसेर सबै प्रोटोकलहरू फलो गरेरै सन्चो भयो। हजुर।
तपाईँ नितीजी हुनुहुन्छ, मलाई लाग्छ तपाईँको पनि घरमा केही सदस्यलाई पोजिटिभ देखेको थियो, तपाईँ पनि सेल्फ आइसोलेसनमा बस्नु भएको थियो। अलिकति सुरुमा घरको सदस्यलाई देखिँदाखेरिको त्रास, मनस्थिति अलिकति सेयर गरिदिनुहोस् न। अलि अगाडि गर्नु।
हामीलाई के अरे मेरो एकजना चिनेकै भाइलाई भएको थियो र हामी सबै मेरो फ्यामिली, मेरो घरमा अरू बस्ने मेरो परिवारको सदस्यहरूलाई चाहिँ अब अलिकति डर भयो होइन, घरकै मान्छेलाई भइसकेपछि। तर भाइ चाहिँ खालि 2 दिन मात्रै भएको थियो गाउँबाट आएको, र त्यो भइसकेपछि चाहिँ हामी सबैजना घरको मान्छेहरू चाहिँ घरबाट बाहिर ननिस्किकन हामी होम आइसोलेसनमा बस्यौँ। त्यसको 8 डेजमा चाहिँ, 8 डेज हेरेर अब सिम्टम्स छ कि छैन हेरेर चाहिँ हामी अस्ति भर्खरै रिसेन्टली 3 दिन अगाडि चाहिँ हामीले कोरोनाको टेस्ट गरेको थियो र thank God negative आयो होइन। अहिले पोजिटिभ भन्दा पनि नेगेटिभ चाहिँ एउटा गुड वर्ड भइरहेको छ। सो त्यसरी चाहिँ हामीले घरमा बितायो र 7 दिन चाहिँ घरमा बस्दाखेरि अलिकति ला के भइहाल्ला कि सिम्टम्स छ कि छैन, जस्तै दिदीले भने जस्तो अलिकति साइकोलोजी अलिकति खोकी लाग्यो पनि अलि ला मलाई भयो कि जस्तो हुन्छ। तर अफकोर्स अहिले विन्टर सिजन पनि हो होइन, सो त्यो हुनु त त्यो स्वाभाविकै हो।
स्वाभाविकै हो।
त्यो त्यही भएर चाहिँ अलिकति डर जस्तो त थियो, तर thank God हाम्रो नेगेटिभ आयो रिजल्ट। सो या।
एउटा प्रश्न गर्न चाहन्छु ल म।
हजुर।
केही 7-8 दिन अगाडि चाहिँ जुन मास्क खोलेर ओपनिङ गर्नु पनि, त्यस पछाडि विभिन्न टिका टिप्पणीहरू पब्लिकबाट उठ्यो, ती पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ? खास त्यो वातावरण के थियो त्यति बेला होइन? एउटा सेलिब्रिटीको हिसाबले पब्लिकबाट क्वेसन आउनु स्वाभाविक हो होइन?
हजुर।
मास्क खोलेको प्रसङ्गलाई लिएर जवाब कस्तो दिन चाहनुहुन्छ?
प्रथम त अब यस्तो सिचुएसनमा हामी नै सेलिब्रिटी भएर हामीले त्यस्तो देखायो भने त अभियसली हामीबाट धेरै मान्छेहरू इन्फ्लुएन्स हुन्छ, हाम्रो अडियन्सहरू होइन, वेल विसर्सहरू। सो त्यसको लागि चाहिँ म एकदमै माफी माग्न चाहन्छु कि त्यो पिक्चरमा चाहिँ हामीले मास्क नलाई फोटो खिचेको थियो। तर त्यो आजकल चाहिँ के भएको छ भने सोसियल मिडियामा जे देखिन्छ सबैले त्यही नै हो भन्ने जस्तो सोचाइ हुन्छ, त्यो स्वाभाविकै हो होइन। तर खासमा चाहिँ हामी ठ्याक्कै एउटा फोटो दिइसकेपछि त्यो रिबन कटिङ सेरेमनी भएको थियो र सो यति छिटो भयो कि त्यो हामीले टाइमै पाएन कि त्यो एक्कासी भयो र रिबन काट्यो, रिबन काट्ने बित्तिकै फेरि हामीले मास्क लगाइसकेका थियौँ होइन। तर त्यो पिक्चरमा चाहिँ त्यस्तो देखियो र हामीले कमेन्ट्सहरू पनि पायौँ, म र मेरो मिडियाको एकजना साथीले। सो त्यसको लागि चाहिँ we really sorry for that, but at the same time social मिडियामा जे प्रेजेन्ट हुन्छ त्यो चाहिँ एक्चुअल सिनारियो हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु।
यता प्रशान्त सवाललाई चाहिँ अब यो कम्पिटिसनमा कसरी अगाडि बढिरहनु भएको छ र कहाँसम्म जान्छु अथवा डान्सिङ विथ the star नेपालको ट्रफी तपाईँको टिममा आउने सम्भावना कति छ?
विथ the stars नेपालमा छु र एकदम हामी चाहिँ एकदमै लिमिटेड मान्छे मात्रै भेटघाट गरेर काम भइरहेको छ यहाँ पनि। लाइक हाम्रो कोरियोग्राफर, म र एसिस्टेन्ट, हामी तिनजना चारजनाभन्दा बेसी भेटिरहेको छैन। अब यो पब्लिकमा आउने भनेको मेरो सेकेन्ड टाइम मात्र होला यसरी निस्केको। सो प्रिकसन त लिनै पर्छ, सेफ हुनैपर्छ सबैजना। अहिले यति धेरै लाइक कोभिड फैलिरहेको छ, त्यो हिसाबमा त सेफ्टी मेजर सबैले गर्नु नै पर्छ होइन। जसरी अब घर घरमा सबैको परिवारमा भइरहेको छ, रिकभर भएर आइराख्नु भएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु र प्रिकसन लिनुको लागि होइन, स्वास्थ्य लाभको लागि पनि म अरूलाई पनि कामना गर्न चाहन्छु। त्यही हो, डान्सिङ विथ the स्टार्समै छु, जोडिएको छु। अब होल टाइम चाहिँ त्यही अब टाइम स्पेन्ड गरिरहेको छु, ट्रेनिङ प्र्याक्टिसहरू भइरहेको छ अहिले चाहिँ।
Okay, thank you so much.
Thank you so much.
र अन्त्यमा जाँदा जाँदै सुरजजी, यो ब्रान्डको बारेमा तपाईँहरूले पहिल्यैदेखि एकदम नर्मली हुनुहुन्छ, यहाँको अब कस्तो खालको चिज गर्नु भएको छ त्यो पनि सर्टकटमा भनिदिनु, अनि हामी रिबन काट्नु, केक काट्नतर्फ जाउँ।
सर्वप्रथम सबैजनालाई धन्यवाद, तपाईँहरू यहाँ आइदिनु भयो। तपाईँहरूको कारणले आज यो हाम्रो ओपनिङ सेरेमनी एउटा नेपालमा एउटा धेरै कस्टमरहरूमा थियो, त्यसको लागि सर्वप्रथम तपाईँहरूलाई thank you very much. यो हाम्रो भेन्चुरिनी र साथसाथै म यो हाम्रो टिम राजु सर, हाम्रो अब यता सुदीप सर र अन्य अब अरू साथीहरूले पनि डाइरेक्टली इन्डाइरेक्टली अरू धेरैले सहयोग गर्नुभएको छ।
हजुरको कभर हाल्नु मैले भर्खर कभर निकालेँ। व्हाइट र ग्रे चाहिँ युजली पुरानो भए पनि नयाँ देख्छ कि ब्राइट।
केही नामहरू पनि लिन चाहन्छु, जस्तो ताराचन्द शर्मा सर हुनुहुन्छ, त्यसपछि हाम्रो अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै हाम्रो यो यस्तो कोभिडको टाइममा पनि दिनरात नभनिकन हामी एकदम अप्ठ्यारो सिचुएसनमा पनि धेरै बाधा अडचन हुँदा पनि हामीलाई धेरै गर्नुभएको छ। उहाँहरूको लागि जस्तो हाम्रो सुरज अधिकारी भाइ हुनुहुन्छ, सुरज खनाल हुनुहुन्छ, ताराचन्द शर्माजी हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ, रबिन छेत्री हुनुहुन्छ, अरू अरू हुनुहुन्छ। उहाँहरूले हाम्रो डिफिकल्ट सिचुएसनमा पनि सहयोग गर्नुभयो, त्यसको लागि thank you very much भन्न चाहन्छु। र साथसाथै जसरी हामी आज यो ओपनिङ सेरेमनी गर्दैछौँ, तपाईँहरूलाई आज जुन कस्टमरहरूलाई जुन उत्साह आज इन्टरनेसनल ब्रान्ड भित्रिएको छ भनेर आज हामी देखाइ तपाईँहरू हुनुहुन्छ, त्यो हामी निराश बनाउने छैनौँ कुनै पनि हालतमा। हामी आफ्नो ब्रान्डलाई तपाईँ कुनै केही कमी कमजोरी काम गर्ने क्रममा अथवा पछि फर्दर केही कमी कमजोरी भयो भने त्यसलाई हामी सुधार्दै जानेछौँ। तपाईँको फिडब्याकहरूलाई हामी एकदमै प्रायोरिटीमा राख्नेछौँ र नेपालमा एटलिस्ट मेरो पार्टनर सुदीप सरले भने जस्तो अबको एक वर्षमा एटलिस्ट 10वटा ब्रान्चेसहरू, 10वटा हाम्रो फ्रेन्चाइज स्टोर हामी एटलिस्ट खोल्नेछौँ। र साथसाथै म के पनि भन्न चाहन्छु भने हाम्रो यो टिमबाट नै बिइङ वुमेन, सलमान खानको ब्रान्ड बिइङ वुमेन पनि हाम्रै टिमले सञ्चालन गरेको छ र त्यो प्रोडक्ट्सहरू, त्यो जति पनि हाम्रो सामानहरू छ त्यो पनि तपाईँहरूले युज गरिदिनु होला।
ओके, अब केक काटौँ ल, केक काटिहालौँ।
के अरे रवि कहाँ छ? ल कङ्ग्रेचुलेसन्स।
एकछिन।
होइन, एक सेकेन्ड, यो निकालिदिनु अनि म अनि रवि
थोरै उता सर्नु सरजी, अलिकति।
ल हुन्छ हुन्छ।
हातले छोयो नि एकअर्कालाई।
अहिले सेनिटाइजर लाउँछौँ नि हामी।
ए
अब यो खुवाइदिने काम चाहिँ अलिक नगरौँ होला यो पेन्डेमिकमा है, काटौँ अनि है सबैलाई
काटौँ मात्रै, काटौँ मात्रै।
काटौँ अनि बाँडौँ।
काटिसक्यौँ। अब के गर्नु? हामी केक काट्दा काट्दा अहिले च्याम्पियन भइसकेका छौँ होइन,
कमेडी च्याम्पियनको
केक मात्रै काट्नुहुन्छ तपाईँ, पुरा काट्नुहुन्न कहिले?
त्यही भने
धेरै च्याम्पियन चाहिँ नभनौँ।
तपाईँबाट सिक्या हो अनुपजी।
हो।
कुरा काट्न कि केक?
सेनिटाइजर बोक्ने अनि त्यस पछाडि एकअर्कालाई छोएपछि यसरी सेनिटाइजर लाउने है। ल, यति गरेपछि तपाईँ सेफ हुनुहुन्छ।
Thank you so much.
तपाईँले त अब के भएर लाग्दैन नि
होइन, लाग्न सक्छ नि, के कुरा गर्नु। अनि डिसइन्फेक्सन हुन्छ यस्तो, पसलबाट निस्केपछि आफ्नो ब्याग कपडामा डिसइन्फेक्सन छर्ने है।
अरू केही बताइ।